विश्वकै सर्वोच्च हिमशिखर माउन्ट एभरेस्टको विजयको आज 71औं वर्ष साथै पर्वत आरोही तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्तीको शुभ अवसरमा सालबारी मेथीबारीका शेर्पा समुदायद्वारा आज बिहानै दार्जिलिङ मोड स्थित तेन्जिङ नोर्गे शेर्पाको शालिग परिसरमा उनको जन्मोत्सव भव्यताको साथमा पालन गरिएको छ। यस अवसरमा शेर्पा समुदायका एकजना सदस्य साङ्गे शेर्पाले के भने हेर्नुहोस् यो रिपोर्ट।
म साङ्गे शेर्पा, सालबारी मेथीबारी हामी शेर नामखालिङ शेर्पा किदुकको वान अफ the member र हजुरलाई पनि टासी नमस्कार। र आज हामी सम्पूर्ण संस्थाको मेम्बरहरू विगत वर्ष चाहिँ भेला भएका छौँ, कारण आज 29 मे स्वर्गीय श्री तेन्जिङ नोर्गे शेर्पाको जन्म जयन्ती साथसाथै एभरेस्ट डे सँगसँगै हाम्रो शेर्पा डे पनि घोषित भएको छ यो दिनलाई। र आज चाहिँ हामी सम्पूर्ण यसरी भेला भएर यसरी केकको रूपमा चाहिँ एउटा फेमार भन्छ हाम्रो चाहिँ शुभ कार्यमा चाहिँ यो बनाइन्छ है। यसले यो चाहिँ फेमार हो हाम्रो। र अहिले म्याडमलाई र यसरी हामीले चाहिँ आजको दिन उहाँलाई सधैँ सधैँ नै वर्षैपछि हामीले उहाँलाई यसरी माल्यार्पण श्रद्धाञ्जली अर्पित गर्दछौँ। र उहाँको जीवन विषय लिएर त अब प्रायः सबैलाई थाहै छ। र तर हामी सम्पूर्ण शेर्पा कम्युनिटी मात्रै नभएर हामी सम्पूर्ण भारतवर्षको जनताले, जनसाधारणले नै उहाँले भारत रत्न, भारत सरकारले चाहिँ उहाँलाई भारत रत्न दिनुपर्छ भन्ने यो माग हाम्रो धेरै सालदेखि उठिरहेको छ। सर हाम्रो राजु विष्टले संसदमा पनि उठाइसक्नु भएको छ। र यो हाम्रो प्राइम मिनिस्टर हाम्रो मोदी साहबले यदि उहाँले राम्रोसँगले चिन्तन मनन गर्नु भएर चाहिँ हाम्रो तेन्जिङ शेर्पाज्यूलाई चाहिँ मरणोत्तर यो भारत रत्नले सम्मानित गरिदियोस् भन्ने चाहिँ हामी सम्पूर्ण भारतवर्षकै हामी जनसाधारणले हामीले उहाँलाई ज्ञापन अगावै चढाएको छौँ, फेरि उहाँलाई रिक्वेस्ट पनि गर्दछौँ। र thank you.